हिसाब किताब नमिल्दा, यो नमिल्दा चाहिँ तपाईँहरू प्रतिपक्ष हो, तर यो मिलिसकेपछि चाहिँ तपाईँहरूको भूमिका अनि चाहिँ देखिँदैन।
तर स्थानीय सरकारले गाउँसभाबाट पारित गरेर यी नालायक कामहरू गरेको छ। तर म यसरी प्रतिपक्षमा भन्दै गर्दा पनि मलाई पीडा छ।
तपाईँ यो पालिका चाहिँ चुनाव हारे पछाडि कतिपटक जानुभएको छ समस्या लिएर पालिकामा?
म जानु भने त पालिका अध्यक्ष हिँडिहाल्नुहुन्छ, घरबाट हिँड, त्यही पालिकामा छु भन्दै गर्दा म छरी खोला पर फना अध्यक्षज्यू म आउँदैछु भनेपछि म शीतले काटेँ भन्नुहुन्छ।
कि तपाईँ हिँडे पछाडि जानुहुन्छ? तपाईँहरूलाई चाहिँ गुमनाम प्रतिपक्ष भन्दो रहेछन्। कहिलेकाहीँ चाहिँ देखिनुहुन्छ, कहिलेकाहीँ सामाजिक सञ्जालमा लेख्नुहुन्छ, नत्र भने अघि पछाडि चुनाव लडे पछाडि चुनाव जित्ने त सत्तामा गएर काम गरिहाल्छ, तर प्रतिपक्ष भन्ने एउटा छाया सरकार, छाया प्रतिपक्षको रूपमा चाहिँ काम गर्न सकिन्छ। विकास निर्माणका कामहरू उत्तिकै मात्रामा गर्न नसके पनि जनतालाई परेका पिर मर्काहरू, अन्य कुराहरूमा चाहिँ काम गर्न सकिन्छ, तर तपाईँहरूको उपस्थिति कहीँ पनि छैन। महाशिलामा काङ्ग्रेस छ कि छैन भनेर सोधिदिनु होला भनेर भन्नुभएको थियो एकजनाले, छ कि छैन?
नेपाली कङ्ग्रेस महाशिलामा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ।
तपाईँहरूको चाहिँ त्यहाँ काङ्ग्रेस कहाँ हुन्छ भने अघि चाहिँ तपाईँले चाहिँ पालिकाका कार्यक्रमहरू चाहिँ कागजमा मात्रै छन्, महाशिला छैनन् भने जस्तो तपाईँहरूको काङ्ग्रेस पनि कहीँ डकुमेन्टमा चाहिँ छ, त्यहाँ चाहिँ छैन।
होइन, नेपालमै पहिलोचोटि 6वटा वडामा गाउँपालिकामा ताला लाउने नेपाली कङ्ग्रेस महाशिला गाउँपालिका नेपाली जिल्ला कार्य समिति प्रमुख। एउटा विपद व्यवस्थापनमा एउटा वडालाई के अधिकार छ? एउटा विपदको तिरपाल माग्न जाँदा गाउँपालिकाको अध्यक्षलाई गएर स्वस्ति हेर्नुपर्ने अवस्था। कुरा 21औं शताब्दीको व्यवहार 18औं शताब्दीभन्दा पहिलाको त्यो महाशिला गाउँपालिकाको त्यो छ नि सरकार सञ्चालकहरूको त्यो व्यवहारले पीडा र आर्तनाद छ महाशिलामा।
ठिक छ।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट, सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको फ्री होम डेलिभरी।
तपाईँहरूलाई चाहिँ गुमनाम प्रतिपक्ष भन्दो रहेछन्। कहिलेकाहीँ चाहिँ देखिनुहुन्छ, कहिलेकाहीँ सामाजिक सञ्जालमा लेख्नुहुन्छ, होइन? नत्र भने अघि पछाडि चुनाव लडे पछाडि चुनाव जित्ने त सत्तामा गएर काम गरिहाल्छ, तर प्रतिपक्ष भन्ने एउटा छाया सरकार, छाया प्रतिपक्षको रूपमा चाहिँ काम गर्न सकिन्छ। विकास निर्माणका कामहरू उत्तिकै मात्रामा गर्न नसके पनि होइन, जनतालाई परेका पिर मर्काहरू, अन्य कुराहरूमा चाहिँ काम गर्न सकिन्छ, तर तपाईँहरूको उपस्थिति कहीँ पनि छैन। महाशिलामा काङ्ग्रेस छ कि छैन भनेर सोधिदिनु होला भनेर भन्नुभएको थियो एकजनाले, छ कि छैन?
नेपाली कङ्ग्रेस महाशिलामा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। तर केही कुराहरू छ हजुरले भनेको सत्य हो।
उही तपाईँहरूको चाहिँ त्यहाँ काङ्ग्रेस कहाँ हुन्छ भने अघि चाहिँ तपाईँले चाहिँ पालिकाका कार्यक्रमहरू चाहिँ कागजमा मात्रै छन्, महाशिला छैनन् भने जस्तो तपाईँहरूको काङ्ग्रेस पनि कहीँ डकुमेन्टमा चाहिँ छ, त्यहाँ चाहिँ छैन,
होइन, होइन, त्यो भौतिक रूपमा पनि छ, तथ्यगत रूपमा पनि छ र त्यसलाई होइन प्रयोगशालाको रूपमा पनि छ र प्रतिपक्षको रूपमा नि छ र आफ्नो भूमिकालाई सधैँ कमजोर बनाउन नदिने किसिमले पनि नेपाली कङ्ग्रेस छ।
तर गुप्त अवस्थामा छ।
तर किन छैन यहाँनिर प्रश्न छ। के हो भने नेपाल सरकारको 2072 को असोज 3 गतेको संविधान हेर्नुभयो होला। त्यो संविधानले मैले अघि नै भने प्रतिपादन गरेको, निर्देशित गरेको स्थानीय सरकार सञ्चालन ऐन छ। त्यो ऐन कस्तो छ भने त्यो मलाई कता कता ऊ पनि लाग्छ के, दुःख नि लाग्छ, खुसी पनि लाग्छ। त्यो ऐन कस्तो छ भने स्थानीय सरकार सञ्चालन नेपाली कङ्ग्रेसको विधान जस्तो छ।
ए
के छ भन्नुहुन्छ भने त्यसलाई फेरि हजुरलाई अनुरोध गरेँ एकचोटि हेर्नु होला। अध्यक्षतात्मक प्रणाली, सभापति प्रणाली छ। त्यो ऐनले स्थानीय सरकार सञ्चालन निर्देश अर्यो, तर त्यहाँ प्रतिपक्षको भूमिका भनेर छँदै छैन। यो हजुरलाई अझ म भन्छु, त्यो स्थानीय सरकार चाहिँ जो जित्ता ओ सिकन्दर भन्छ नि, त्यो क्रिकेटमा हेर्नु भएको छ नि। क्रिकेटमा हजुरलाई उदाहरणको लागि इन्डिया र पाकिस्तानको क्रिकेट भयो।
होइन, मैले बुझेँ।
पाकिस्तानले सुन्नु न, होइन मैले भन्न खोज्छु, पाकिस्तानले 303 रन बनायो, तर पाकिस्तानको एउटा प्लेयरले 200 रन बनायो। तर इन्डियाले 304 रन बनायो, इन्डियाको एउटा प्लेयरले पनि 200 रन काटेर 50 रन बनायो, धेरै बनायो उसले। भनेपछि त्यहाँ के हुन्छ भने जसले जित्यो त्यसले मात्रै म्यान अफ the match पाउँछ, बुझ्नुभयो? उत्कृष्ट खेलाडीको दर्जा त्यही जुनले जित्यो त्यसले मात्रै पाउँछ। तर त्यही भयो कि महाशिलामा नि समस्या के हो भने स्थानीय सरकार सञ्चालन एकातिर, अनि त्यसले हामीलाई फेरि ठाउँ छैन, त्यसले हामीलाई बोलाउने र त्यसले हामीलाई निर्णायक तहमा छलफलमा समावेश गर्ने ऐनमा छैन। र दोस्रो कुरो फेरि यसो भन्दै गर्दा हामीले धेरै नेपालमै पहिलोचोटि 6वटा वडामा गाउँपालिकामा ताला लाउने नेपाली कङ्ग्रेस महाशिला गाउँपालिका नेपाली जिल्ला कार्य समिति प्रमुख ताला लगायो।
ताला
किनभने त्यो केसको लागि भन्दा अराजकको विरुद्ध,
ए
अनिर्णयको बन्दीको विरुद्ध, त्यसको चाहिँ दक्षता र क्षमता नभइकन स्थानीय सरकारलाई स्थानीय जनतालाई दुःख दिएको, स्थानीय सरकारले स्थानीय जनतालाई दुःख दिएको विरुद्धमा फेरि आयो भने हामीले त्यो अनुगमन गर्दैछौँ, हामीले त्यो चाहिँ विश्लेषण गर्दैछौँ, हाम्रो पार्टीको बैठक हुँदैछ। मैले कति चाहिँ पालिकालाई अध्यक्ष अहिलेको बजेट पनि हेर्नुभयो होला,
तपाईँलाई अर्को पनि छ क्वेसन, तपाईँ यो पालिका चाहिँ चुनाव हारे पछाडि कतिपटक जानुभएको छ समस्या लिएर पालिकामा,
पालिकामा धेरैचोटि म जानु भने त पालिका अध्यक्ष हिँडिहाल्नुहुन्छ। मैले घरबाट होइन, म हिँडेर छरी खोला म छरी खोला हिँडेपछि उहाँ चाहिँ आफू त्यही पालिकामा छु भन्दै गर्दा म छरी खोला पर फन अध्यक्षज्यू म आउँदैछु भनेपछि म शीतले काटेँ भन्नुहुन्छ उहाँले।
कि तपाईँ हिँडे पछाडि जानुहुन्छ? त्यस्तो पनि भन्दा रहेछन् कि तपाईँलाई।
त्यो समस्या नै होला, परिस्थिति नै होला, तर मैले धेरैचोटि भनेको छु उहाँलाई, चोक चौतारीमा, सभामा, निर्णायक तहमा छलफल गरौँ। म नभने मेरा चाहिँ कार्यकर्ता छ, म चाहिँ मुख्य, म के अरे म प्रतिनिधि पात्र मात्रै होइन, म सर्वेसर्व होइन, तर यसको लागि छ। अनि मैले फेरि सुन्नुहोस् त यो कुरोमा मैले फेरि नेपाली कङ्ग्रेसले 2079 वैशाखको चुनावमा फेरि जित्दै गर्दा महाशिला गाउँपालिका वडा नम्बर 5बाट जितेको हो। र जित्दै गर्दा हाम्रो चाहिँ वडा अध्यक्षज्यू लगायत सम्पूर्ण उहाँहरूलाई पनि बनाउँछु, यो चाहिँ बजेटकोहरू, यो बजेट व्यवस्थापकीय पक्ष राम्रो भएन। यो के हो भने जनतालाई सर्वाधिकार बनाउने, जनता नै प्रमुख मालिक हो भनेर बनाउने जुन स्थानीय सरकारको चाहिँ ऐन छ, त्यो ऐनलाई फलो गर्नु। उहाँ त अहिले के छ भने ऐनले त एउटा भनिराखेको छ, उहाँ गाउँपालिका अध्यक्षले नै सबै घरमा एउटा विपद व्यवस्थापनमा एउटा ओडालाई के अधिकार छ, एउटा विपदको तिरपाल माग्न जाँदा गाउँपालिकाको अध्यक्षलाई गएर स्वस्ति गर्नुपर्ने अवस्था छ। पञ्चायत, त्यसपछिको 2015 सालको बीपी बाबुको सरकार सान्दाजुको, त्यसपछि अहिलेको राणा शासन भन्दा नि कुरा 21औँ शताब्दीको व्यवहार 18औँ शताब्दीभन्दा पहिलाको त्यो महाशिला गाउँपालिकाको त्यो छ नि सरकार सञ्चालकहरूको त्यो व्यवहारले बहुत पीडा र आर्तनाद छ महाशिलामा।
ठिक छ। प्रतिपक्ष किन देखिएन भन्ने कुरामा तपाईँको जवाफ आइहाल्यो। स्थानीय सरकार सञ्चालन ऐनमा हाम्रो भूमिकै नभएको हुँदा देखिएन, यो कुरा ठिक छ, यो कुरा ठिक छ।
होइन, देखिएको होइन, नदेखिएको होइन, देखिएको छौँ।
तपाईँले चाहिँ हामीले भूमिका कहिलेकाहीँ देखाउँछौँ ताला चाबी लाएर भन्नुभयो, तपाईँलाई कस्तो प्रतिपक्ष पनि भन्दा रहेछन् भने फेरि म यो कुरा चाहिँ त्यहाँ तपाईँहरूकै कार्यकर्ता र भोटरहरूको आधारमा भन्दैछु भनेर भनेको छु होइन। हिसाब किताब नमिल्दा, आर्थिकको मात्र कुरा होइन है फेरि यहाँ, यो नमिल्दा चाहिँ तपाईँहरू प्रतिपक्ष हो होइन, तर यो मिलिसकेपछि चाहिँ तपाईँहरूको भूमिका अनि चाहिँ देखिँदैन, ताला चाबी पनि त्यही श्रृङ्खला थियो भनेर पनि भन्दा रहेछन्।
समग्रमा भन्नुपर्दा के छ त भन्दा यो महाशिलाको त्यसको म भने मैले एउटा उम्मेदवारको हिसाबले, जिम्मेवार व्यक्तिको हिसाबले, जिम्मेवार पार्टीको कार्यकर्ताको उम्मेदवारको हिसाबले त्यो मैले दोष लिनै पर्छ। किनभने महाशिला गाउँपालिकाले जुन किसिमको अराजक, गैर जिम्मेवारी, जुन नालायक काम गरेको छ नि, तर स्थानीय सरकारले गाउँसभाबाट पारित गरेर यी नालायक कामहरू गरेको छ। तर म यसरी प्रत्येक पक्षमा भन्दै गर्दा पनि मलाई पीडा छ, दुःख छ, वेदना छ। यी वेदनाहरू त मैले भनेकै छु। तर के हो भने आम जनताले, मैले पो केही स्थानीय सरकार सञ्चालन ऐन पढेको छु, नीतिगत कुराहरू पढेको छु। आम जनताले बान्द्रेमा बस्ने, अझ त्यो सुद्री भुसालको घर ओल्तिर बस्ने त्यो चाहिँ दलित परिवारको ले त्यो कुरा पढेको छ, जानेको छ? जानेको छैन। किन जानेको छैन भने कुनै दुई व्यक्तिहरू नीति तथा कार्यक्रमहरूको बारे बहस गर्दै गर्दा उसलाई मिलेको आभास हुन्छ, किनकि हिजो पनि दबाइएको थियो, आज पनि दबाइन्छ र भोलि पनि म दब्छु भन्ने त्यो किसिमको मानसिकता चाहिँ स्थानीय सरकारले निर्माण गरिदिएको हुनाले त्यो मानसिकताले उपेक्षित वर्ग र अरू गरिबीकी रेखामुनि भएका वर्गहरूलाई त्यो असह्य पीडा छ। त्यो पीडामा चाहिँ मलम लगाउने काम हामीले गरेकै हो, गर्नेछौँ र भोलि पनि गर्नेछौँ। तर के हो भने अघि नै कुरा आयो छाया सरकार। यो छाया सरकार, अनि मैले कतिपय धेरै साथीहरूले सोध्नुहुन्छ तपाईँ छाया सरकार पर्नु, छाया सरकारको बजेट नीति तथा कार्यक्रम कसले दिन्छ? छाया सरकार भन्नु, यो छाया सरकारको अवधारणा 2074 पछि केपी ओली सरकारको चाहिँ पालामा के भयो भने उसको अधिनायकवाद लागू भयो। लागू भइसकेपछि त्यो अधिनायक तत्त्वले जुन किसिमको दमन गर्यो त्यसको विरुद्ध अब छाया सरकार रूपमा हामी जानुपर्छ भनेर नेपाल काङ्ग्रेसको केन्द्रीय बैठकले नीति तथा कार्यक्रम ल्याएर यो ल्याएको कार्यक्रम हो।
होइन, त्यो मैले बुझेँ, त्यो म जानकारीमा छु, किनभने नेकपाको सरकार बन्यो 20 वर्ष जाने कुरा थियो, अब काङ्ग्रेसलाई पनि अब सरकारमा गइँदैन कि भनेर त्यही पनि प्र्याक्टिस गरौँ भनेर छाया मन्त्री के के भनेर बनायो तपाईँहरूले।
त्यस ल्याएको, तर त्यसको त प्रभावकारिता चाहिँ हुनुपर्ने हो। त्यो मेरो गल्ती कमी कमी स्वीकार्छु।
यस।
तर के हो भने मिलेछ भनेर कसरी मिलेछ, कुनमा मिलेछौँ हामी? स्थानीय सरकारले ल्याएको चाहिँ नीति तथा कार्यक्रम कृषि तथा पशुमा मिलेछौँ कि स्थानीय सरकारले ल्याएको भौतिक पूर्वाधारमा मिलेछौँ कि स्थानीय सरकारले ल्याएको मालपोत करमा हामी चाहिँ कहिले चुकेका छौँ कि हामीले स्थानीय सरकारले ल्याएको सामाजिक विकास के ल्याएको छ त्यो हामीले विरोध गरेका छौँ सबै। तर व्यवहारमा सानो होस्, व्यवहारमा लागू होस्। अनि सामाजिक न्यायको कुराहरू ल्याएको छ, सामाजिक ल्याएको। अब स्थानीय सरकारको चाहिँ न्यायिक समितिको अध्यक्ष उपाध्यक्षज्यू हुनुहुन्छ। अनि विकल्पको बारेमा मैले धेरै बहस गर्न खोजेको छु। हजुरलाई एउटा कुरो भनौँ, अघि नै आयो प्यारा प्यारी गाउँ फर्की विकल्प छ मासिलामा, प्यारा प्यारे फर्किने विकल्प एउटा मैले सोच्छु। पर्वत जिल्लामा 7वटै स्थानीय निकाय छ। स्थानीय 7वटै निकाय हुँदै गर्दा 6वटा गाउँपालिकासँग नगरपालिका, 2टा नगरपालिका र 4वटा गाउँपालिकासँग वैकल्पिक व्यवस्थापनको व्यवस्था छ, वैकल्पिक बसाइको व्यवस्थापन छ र त्यो भूगोल छ, त्यो साधन स्रोत छ, त्यो चाहिँ भौगोलिक क्षेत्र छ। मासिलामा एउटा भूगोल देखाउनुहोस् त, बसाइसराई गाउँ पाएर फराफरी कहाँ बस्ने? एउटा कुरो के यसैलाई मैले चाहिँ भनेको थिएँ, केही कुराहरू मेरा पनि नमिल्दो होला, तर के हो भने समय अनुकूल त्यसलाई परिमार्जन गर्नुपर्छ भन्ने मेरो भनाइ। के हो भने एउटा कुरा जस्तै कुस्माको बसाइसराई, कुस्मा बजार आर्थिक भौतिक रूपले सम्पन्न छ, शैक्षिक रूपले सम्पन्न छ र स्वास्थ्य रूपले सम्पन्न छ र सबै किसिमले त्यहाँ बसाइसराई आएपछि एउटा मान्छेले दैनिक जीवनयापन गर्ने कुराहरू उसले सहज प्राप्त गर्न सक्छ। फलेबासको फलेबास फाँट छ, ब्याधीको ब्याधीको कालीगण्डकीको तिर छ, सबै फाँट छ र त्यहीँ छ मुकाम र पैँयोको हातेमालो चोक छ। त्यत्रो चाहिँ भौतिक अहिले सम्पन्न भएको छ। जलजलाको कालीगण्डकीको तिर छ। मैले यही भएर मैले के भनेको थिएँ नि, मासिलाको चाहिँ केन्द्रबिन्दु लुङ्खु हुनुपर्छ, स्थायी मुकाम लुङ्खु हुनुपर्छ र यो लुङ्खुले फलामखानीदेखि होर्साङदी, बालाकोट, भोक्सिङ र पाखापानी लगायतको यावत बस्तीलाई एउटा केन्द्रीकृत गरेर एउटा चाहिँ मास्टर प्लान गुरु योजना बनाउनुपर्छ विकासको। त्यसमा शैक्षिक विकास, आर्थिक विकास, स्वास्थ्य, शिक्षा, पशु, एउटा चाहिँ त्यसलाई एउटा केन्द्रित गरेर एउटा चाहिँ सम्पूर्ण विकासको एउटा गुरु योजना पर्छ र बसाइसराई लुङ्खुमा केन्द्रित हुनुपर्छ भनेपछि लुङ्खुको बसाइसराई अन्त जाने त सबभन्दा प्रमुख कारण नै लुङ्खुको बसाइसराई के अरे मासिलाको बसाइसराई जानुको कारण त्यो। र दोस्रो कुरो 2043-42 सालदेखि मैले रोकेँ देखि लुङ्खुमा लुङ्खु देउराली भनेको पर्वतको दक्षिणको केन्द्रबिन्दु भनिन्थ्यो।
यो हजुरले
कृषि, पशु, स्वास्थ्य, ब्याङ्क, हुलाक, प्रहरी, वन, पञ्चायत कालका नै अफिसहरू हुन् त्यहाँ। तर स्थानीय सरकार सञ्चालन भइसकेको 8 वर्ष भयो, तर एउटा सेवा कार्यालयलाई आफ्नो स्थायी चाहिँ कार्यालय व्यवस्थापन गर्न सकिया छैन। कारण के हो भने लुङ्खुलाई भौगोलिक रूपमा बहिष्कार गर्ने त्यसकै परिणाम हो। धेरै त्यो संविधान संशोधन गर्ने बेला आउँदैछ, धेरै चले 20 वर्ष स्थानीयको यो महाशिला गाउँपालिका, यो अहिलेको स्थानीय सरकार, हिजोको स्थानीय सरकार र भोलिको कसको आउँछ। यदि यो भोलि आउने सरकारले पनि यसलाई अलिकति विधिवत रूपमा र न्यायिक रूपमा चाहिँ र सामूहिक रूपमा नीतिगत निर्णय गरेन भने समस्या पर्छ है।
ठिक छ, ठिक छ। लुङ्खुमा सबै कुरा केन्द्र चाहिन्छ भन्ने कुरा एउटा तपाईँहरूको कुरा लामो समयदेखि सुनिएकै हो, आवश्यक पनि होला होइन, त्यसको अध्ययन पनि होला। तर लुङ्खुमा पनि फेरि तपाईँहरूकै घर वरिपरि चाहिन्छ भन्ने पनि अर्को आरोप छ। यसलाई यत्तिकै छोडौँ। जुन चाहिँ तपाईँले एउटा विपद पर्दा पनि कसलाई गुहार्ने अथवा सरकारले चाहिँ उद्धार गर्न सकेन, त्यसको आलोचना त मैले स्वयंले पनि गरेको छु। प्रतिपक्षी अथवा पार्टीको पनि विकास निर्माणका कार्य कुरा, नीति निर्माणका कुराहरू, बजेटै कार्यान्वयन गर्ने कुरा पो प्रतिपक्षले गर्न सक्दैन। उद्धारका कुराहरूमा त सहयोग गर्न सकिन्छ होला नि, त्यो त देखिएन, देखिँदो रहन्छ।
त्यसको हाम्रो कमी कमजोरी स्वीकारोक्ति छ।
स्वीकारोक्ति छ, यसलाई यत्तिकै छोडिदिउँ। हजुरका केही कार्यकर्ताहरूको प्रश्न थियो, महाशिला गाउँपालिका तीव्र बसाइसराई र युवाहरू त बस्दै नबस्ने, यसमा चाहिँ विशेष गरी चाहिँ जो कङ्ग्रेसका मतदाताहरू हुनुहुन्छ, तथ्याङ्कै त के छ थाहा छैन, तर सोलो डोलोमा हेर्दाखेरि चाहिँ कङ्ग्रेसका मतदाता जो हुनुहुन्छ अनि जो हुनुहुन्छ भन्ने छ, उहाँहरूको बसाइसराई धेरै छ। युवाहरू पलायन पनि जो कङ्ग्रेस निकट छन् उनीहरू छन् भन्ने छ। व्यवसायीहरू पनि त्यसरी नै पलायन भएका कङ्ग्रेस निकटकै युवाहरू भन्ने छ। कार्यकर्ता संरक्षण चाहिँ शून्य छ। यसरी कहिलेसम्म नेता बन्नुहुन्छ नेताजी भनेर सोधिदिनु होला भन्नुभएको थियो केही युवा साथीहरूले।
होइन, राम्रो प्रश्न, राम्रो गर्नुभयो। देशको आर्थिक विकास, सामाजिक विकास र त्यसका पूर्वाधारका विकासहरू, कृषि तथा पशुको यो विकासहरूले स्थानीय सरकार भन्दा पनि स्थानीय निकायलाई ठुलो चाहिँ असर गरेको हुन्छ। र यस असरको शिकार त्यो महाशिला फेरि के हो भने, मैले भने दक्षता र क्षमताले भरिपूर्ण जो आए पनि त्यहाँ फेरि नेकपा एमालेको रक्तरञ्जित लाल झन्डा चाहिँ टाउकोमा पहिरिएर नगए नहुने समस्या थिएन। मैले अघि नै यो कुरा यसो जोडेको थिएँ हजुरलाई कस्तो अनुभव छ। नेपाली कङ्ग्रेसका कार्यकर्ता दक्षता, क्षमता र योग्यताले भरिपूर्ण छन्, उनले चाहिँ त्यो डेलिभरी दिन सक्छन्, जनतामा चाहिँ नयाँ सञ्चार ल्याउन सक्छन्, तर पनि त्यसलाई इग्नोर गरेर, बहिष्कार गरेर रक्तरञ्जित लाल झन्डावाला धारी जुन कार्यकर्तालाई चाहिँ पक्ष पोषण गरिन्छ, जुन आश्रय दिन्छ, देखिन्छ, त्यसको परिणाम नेपाली कङ्ग्रेसका कार्यकर्ताले, आम जनताले र आम कृषकले चाहिँ भोग्नु परेको अवस्था सत्य हो। र यो बारेमा
र तपाईँहरूले आवाज उठाउन नसकेको पनि सत्य नै हो,
होइन आवाज हामीले उठाएको, त्यो हाम्रो आवाजले जति काम गर्नुपर्ने हो त्यति गर्न नसकेको हो।
अथवा मनमा नै आवाज उठाएको नसुनिएको पनि होला, यसरी बुझ्दा पनि भयो।
होइन, मनमा नै होइन, मनमा नै त आवाज उठाएर त्यो त के अरे स्वघोषित जस्तो भयो।
अनि त्यो परिणाममा त्यस्तै देखियो भन्ने कुरा हो।
अब परिणाम त के हो भने स्थानीय सरकार सञ्चालन गर्दा परिणाम गर्दाखेरि दक्षता र क्षमता एउटा के हो भने फेरि अहिले धेरै कुराहरू थाहा छ, मान्छेको आकाङ्क्षाहरू धेरै हुन्छ।
ठिक छ, ठिक छ। हो, यो हजुरलाई जिम्मेवार बनाउने पनि कुरा थियो, त्यही भएर पनि हामी मासिलाका थुप्रै विषयहरू कुराकानी गऱ्यौँ।
होइन, एकदम धन्यवाद त्यसको लागि त एकदम।